धामी झाँक्री ज्ञान जस्तै बोक्सी ज्ञान पनि निकै भयानक र खतरनाक हुने गर्दछ। धामी झाँक्रीहरूको तुलनामा बोक्सीसँग भने एउटा मात्र ज्ञान कमी हुन्छ भन्ने किंवदन्ती र कहानीहरू सुन्न पाइन्छ। आज पनि मैले केवल तपाईहरूको निम्ति भनेर बोक्सीले पालेको डरलाग्दो छौडा अनि बोक्सीसँग जोगी झाँक्रीले गरेको तन्त्र मन्त्रको भयानक लडाई लिएर आएको छु। आशा गर्दछु यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्द अवश्य पनि लिनुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। मेरो नाम राजन भुजेल अनि म चाहिँ झापा खुदुनाबारी हात्ती किल्लाबाट। आजभन्दा करिब 18 वर्ष अगाडि हाम्रो नयाँ घरमा हामी सरेपछि हाम्रो घरमा प्राय जसो कोही न कोही बिमार परि नै रहन्थ्यो अनि हाम्रो घरपालुवा पशु पन्छीहरू पनि बिना कारण पटापट मर्न थालेपछि हाम्रो परिवारहरूको निम्ति त्यो नयाँ घरमा खुसी भन्दा पनि ज्यादा दुःख मात्र थपिँदै गएको थियो। अब भने दसैँ पनि सम्पूर्ण नेपालीको घर दैलोमा आइसकेको थियो। दसैँको बेला पनि हाम्रो घर परिवारमा दुखाइ पिराइ भइ नै रहेको थियो। दसैँ जान लाग्दा लाग्दै भए जति सबै गाई भैँसीहरू रातारात मरेर गएपछि गाई भैँसी राख्ने हाम्रो गोठ पनि रित्तो अनि उजाड हुन पुगेको थियो। दसैँको टीका जाने पुर्नेको रात म आफ्नो कोठामा मस्त निन्द्रामा भएको बेला कता कता सानो बच्चाहरू हाँसेको जस्तो आवाज मैले सुने। त्यो बच्चा हाँसेको आवाजले गर्दा म निन्द्राबाट झसङ्ग भएर बिउझन पुगे। तर त्यसै बीचमा फेरि पनि सानो बच्चाहरू खित्का छोडेर पालै पालो हाँसेको आवाज मेरो कानमा गुन्जिन थाल्यो। राम्ररी सुन्दाखेरि त्यो आवाज हाम्रो घरको आँगनबाट आउँदै गरेको मैले पत्तो पाएपछि मलाई कता कता गहिरो डरको महसुस हुँदै जान थाल्यो। तर बार बार त्यही बच्चाहरू हाँसेको अनौठो आवाज आउन थालेपछि मैले हिम्मत गरेर पर्दा हटाएर थोरै झ्याल खोलेर हेर्दा मेरो हात पाउ फुलेर आउनुको साथसाथै मेरो मुटुले नराम्रोसँग ढ्याङ्ग्रो ठटाउन सुरु गर्यो। किनकि मध्यरातमा हाम्रो घरको आँगनमा भर्खर मात्र टुकुर टुकुर हिँड्न थालेको दुईवटा डरलाग्दो बच्चाहरू यता र उता दौडिँदै एक आपसमा हाँसिरहेको मैले देखेँ। अनि त्यो डरलाग्दो दुईवटा बच्चाहरू सँगसँगै पहेँलो आँखा गरेको एउटा कालो बिरालो पनि खेल्दै गरेको मैले देखेँ। त्यस्तो भयानक दृश्य देखेर मैले हत्तपत्त झ्याल बन्द गरेर डरले काम्दै म सिरकभित्र गुटुमुटु पर्न थाले। त्यो डरलाग्दो बच्चाहरूको त्यो अनौठो किसिमको हाँसो भने अझैसम्म पनि घरि न घरि घरको आँगनबाट आइ नै रहेको थियो। तर केही बेरपछि मेरो बाबा घरभित्रबाट नै कराउँदै बाहिर निस्किनु भयो। बाबाको आवाज सुनेर मैले झ्याल खोलेर आँगनमा हेर्दा हातमा नाङ्गो खुकुरी नचाउँदै त जाँठा बोक्सी बामती भए पनि भूत प्रेत जेसुकै भए पनि आइज, आज म मुला काटे झैँ तिमीहरूलाई नकाटी कहाँ छोड्छु र भन्दै मेरो बाबा रिसले कराउँदै घरको आँगनमा फनफनी घुम्दै गर्नुभएको मैले देखेँ। त्यसपछि रुमको ढोका खोलेर म पनि घरको आँगनमा गएँ अनि त्यति नै बेला आमा र दिदी पनि घरको आँगनमा आयो।
त्यो कालो बिरालोले त्यो डरलाग्दो दुईवटा बच्चाहरूलाई हँसाउँदै हाम्रो घरको आँगनमा खेलाइरहेको दृश्य मेरो बाबाले पनि निकै बेरदेखि सुनिरहनु भएको र देखिरहनु भएको रहेछ। त्यसैले गर्दा मेरो बाबाले हातमा नाङ्गो खुकुरी लिएर बाहिर आँगनमा निस्किनु भएको रहेछ। तर मेरो बाबा खुकुरी लिएर भित्रबाट बाहिर आउँदा आउँदै त्यो डरलाग्दो दुईवटा बच्चाहरू अनि त्यो कालो बिरालो पनि हाम्रो घरको आँगनबाट पलभरमै कता विलिन भइसकेको रहेछ। त्यो डरलाग्दो दृश्य मेरो दिदी बाहेक हामी तीनजनाले भने प्रत्यक्ष रूपमा देखेको थियौँ। जब हामी घरको आँगनबाट घरभित्र जान लाग्दै गर्दा अचानक हाम्रो घरभन्दा केही पर भएको हाम्रो गाई भैँसी राख्ने गोठबाट एकैसाथमा बिरालो कराको अनि सानो बच्चा रोएको आवाज पो आउन थाल्यो। हाम्रो गाई भैँसीहरू पटापट आफै मरिसकेको हुनाले अब भने त्यो हाम्रो गाई भैँसी राख्ने गोठ पनि रित्तो थियो। त्यसपछि मेरो बाबाले घरभित्र पस्दै भन्नुभयो, त पिशाचहरूले मेरो सारा गाई भैँसी खाइसकिस्, अब त्यही गोठमा भएको बासी गोबर खाए मात्र हो। त्यति भन्नु भएर मेरो बाबा र आमा आफ्नो रुमभित्र जानुभयो। अनि दिदी र म पनि डराई डराई आ आफ्नो रुमभित्र गएर ढल्किन थाल्यौँ। त्यसपछि मलाई त निन्द्रा पनि मरिकाट्टे लाग्दै लागेन। छटपटीको कोल्टे फेर्दा फेर्दै बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। बिहान म उठेर रुमबाट बाहिर निस्किँदाखेरि मेरो बाबा र केही पर घर भएको नेम्बाङ बाजे चिया पिउँदै राति घटेको घटनाको कुरा गरिरहनु भएको थियो। त्यो नेम्बाङ बाजेको घर चाहिँ हाम्रो घरबाट अलिक पर भएको हुनाले गर्दा राति हाम्रो घरमा घटेको त्यो घटना थाहा पाउनु भएनछ। त्यो बिहानी भने मेरो बाबाको अनुहार निकै उदास अनि चिन्तित देखिन्थ्यो। कुरै कुरामा नेम्बाङ बाजेले मेरो बाबालाई भन्नुभयो, तपाईको घरमा जे हुँदैछ निकै नराम्रो हुँदैछ। त्यो खुदुनाबारी चोकभन्दा अलिक ओर नै एक वर्ष अगाडि मात्र एकजना जोगी झाँक्री बसाइ सरेर आएको छ। त्यो जोगी झाँक्री निकै जान्ने छ भनेर सबैले भन्ने गर्छन्, तर त्यो जोगी झाँक्री लगाउँदाखेरि निकै खर्च पनि आउँछ भन्छ। एकपटक त्यही जोगी झाँक्री ल्याएर लगाउँदा केही हुने थियो कि? नेम्बाङ बाजेको कुरा सुनेर मेरो बाबाले चासो राख्दै भन्नुभयो, त्यस्तो सिपालु झाँक्री छ भने र समस्याको समाधान हुन्छ भने त म आज नै गएर भेटेर आउँछु। खर्च जति लागे पनि लागोस्, आखिरी मेरो घरबारी नै बेच्नु त पर्दैन होला नि, होइन? केही बेरको कुराकानीपछि नेम्बाङ बाजे आफ्नो घरतिर बाटो लाग्नुभयो। त्यसपछि मेरो बाबाले केही अक्षता चामल अनि भेटी स्वरूप 100 रुपैयाँ पैसा लिएर त्यो जोगी झाँक्रीको घरतिर बाटो लाग्नुभयो। दैव संजोग मेरो बाबाले जोगी झाँक्रीलाई घरमै भेट्नु भएछ। त्यसपछि जोगी झाँक्रीले हाम्रो घरको अक्षता चामल जपेर निकै बेरसम्म आफ्नो तन्त्र मन्त्रको दृष्टिबाट हेरेपछि लामो सास तान्दै भन्नुभएछ, होइन हौ भाइ, तपाईको घरमा त बोक्सीले छौडा उठाएर लगाइदिएको छ। छौडा पनि एउटा मात्र कहाँ हो र, दुईवटा छौडा लगाइदिएको छ। जोगी झाँक्रीको कुरा सुनेपछि मेरो बाबाले भन्नुभएछ, यो छौडा भनेको चाहिँ के हो गुरुबा, बताउन मिल्छ होला? मेरो बाबाको अनुहारमा हेर्दै जोगी झाँक्रीले भन्नुभएछ, यो छौडा भनेको कलिलो बालबच्चाहरू मरेपछि उनीहरूको आत्मालाई कुनै तान्त्रिक वा बोक्सी बामतीहरूले आफ्नो वशमा पारेर उनीहरूलाई शक्ति सम्पन्न बनाएर विभिन्न नकारात्मक कार्यहरू गर्न लगाउँछ। त्यसैले यो छौडा निकै खतरनाक हुनुको साथै निकै शक्तिशाली पनि हुने गर्छ। जोगी तान्त्रिकको कुरा सुनेर मेरो बाबालाई हाम्रो घरको आँगनमा मध्यरातमा हाँस्दै खेलेको त्यो दुईवटा डरलाग्दो बच्चाहरूको याद आएछ। जब त्यो दुईवटा डरलाग्दो बच्चाहरूसँग कालो बिरालो हाम्रो घरको आँगनमा देखेको कुरा जोगी तान्त्रिकलाई बताएपछि जोगी तान्त्रिकले डराएको शैलीमा मेरो बाबालाई भन्नुभएछ, हो त्यही डरलाग्दो दुईवटा बच्चाहरू नै बोक्सीले पालेको छौडा हो भाइ, अनि त्यो कालो बिरालो चाहिँ त्यही बोक्सी हो जसले त्यो छौडाहरू पालेको छ। तपाईको घरमा भएको पशु प्राणीहरू त्यही छौडाहरूले खाइसकेको छ, अब घरको मान्छेहरूलाई खाने तयारी गर्न थालेको छ। जोगी झाँक्रीको कुरा सुनेर मेरो बाबा त केही बेरको लागि छाँगाबाट खसे झैँ हुनुभएछ। त्यसपछि मेरो बाबाले अब केही उपाय छ होला त गुरुबा भनेर प्रश्न गर्नुहुँदा जोगी झाँक्रीले अलिक अप्ठ्यारो मान्दै भन्नुभएछ, ज्यानको बाजी थापेर त्यो छौडा र बोक्सीसँग लड्नु बाहेक अरू कुनै पनि उपाय छैन भाइ। म तपाईलाई डाइरेक्ट भनिदिन्छु, म आफ्नो ज्यानको बाजी थापेर तपाईको घरबाट त्यो बोक्सी र छौडाहरूलाई सधैँको लागि भगाइदिन्छु, तर मलाई तपाईले इनाम सम्झेर 10,000 पैसा दिनुपर्छ, बाँकी सरसामानहरूको खर्च पनि तपाईको आफ्नै हुन्छ। आफ्नो घर परिवारभन्दा 10-15 हजार ठुलो होइन भनी मेरो बाबाले जोगी झाँक्रीको कुरा स्वीकार गरेर घर फर्केर आउनुभएछ। त्यसको 2 दिनपछि मङ्गलबारको दिन परेको हुनाले त्यही दिन जोगी झाँक्री आफ्नो दुईजना साथीहरू लिएर हाम्रो घरमा आउनुभयो। हामीले पनि झाँक्रीले भने बमोजिम सारा सामानहरू तयारी गरिसकेको थियौँ। बेलुकी 6 बजेबाट झाँक्रीको साथीहरूले घरको आँगनमा झाँक्रीको थान थपना बनाउन सुरु गर्नुभयो। राति 7:30 बजेबाट केही खानेकुरा नखाइकन जोगी तान्त्रिकले आफ्नो गुरुदेवहरूलाई पुकार्दै चिन्ता बस्न थाल्यो। तितेपातीको धूप धुवारको बासना जति जति फैलिँदै गयो उति नै झाँक्रीको शरीरमा पनि कम्पन लगातार बढेर जाँदै थियो। झाँक्रीले काम्दै काम्दै लिसो पासोले आफ्नो र आफ्नो दायाँ बायाँ बसेको ढोले ढ्याङ्ग्रेहरूको शरीर पनि बाँधिसकेपछि जोगी झाँक्री अब भने रुद्र रूप धारण गरेर चिन्ता बस्न थाल्यो। सबै प्रकारको देवी देवता बोलाइसकेपछि जोगी झाँक्रीले आफ्नो थानमा राखेको आफूले बजाउने फेरी टिपेर तन्त्र मन्त्र फलाक्दै हाम्रो घरभित्र पसेर घरको कुना कुनामा फेरी फुक्दै सारा नकारात्मक शक्तिहरूलाई घरबाट बाहिर निकाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसानी मै देसानी मै तमै आत्मा मै दिदा नदिदा मै तस्मै।
त्यसको केही बेरमा झाँक्रीले भलाएको किल्ला र पञ्चधातुले बनेको किल्ला घरको चारै सुरमा ठोकेर बोक्सी बामती भूत प्रेतहरू प्रवेश गर्न नसक्ने गरी तन्त्र विद्या गर्नुभयो। तर जटिल काम कुरो भने अझै पनि गर्न बाँकी नै थियो। रातको 11 बजेतिर जोगी तान्त्रिकले हामी सम्पूर्ण परिवारहरूको ग्रह दशा पनि काटेर सक्नुभयो। त्यसपछि झाँक्रीले पनि केही बेर विश्राम गर्नु भएपछि रातको 12 बजेपछि दुईवटा हाँडीमा माछा मासुहरूको मिठो परिकार राखेर घरभन्दा केही पर लगेर जोगी तान्त्रिकले त्यो छौडाहरूलाई बोलाउन थाल्नुभयो। झाँक्रीले निकै बेरसम्म त्यो बोक्सीको छौडाहरूलाई बोलाउँदा पनि आएन, तर बोक्सीले पनि अब भने झाँक्रीलाई सताउन थाल्यो। बोक्सीले झाँक्रीलाई त्यसरी जिस्काउन अनि सताउन थालेपछि झाँक्रीले विश्राम गरेर भन्नुभयो, अब यो बोक्सीको छौडाहरूले झाँक्री विद्यालाई नटेर्ला जस्तो छ, त्यसैले गर्दा अब म आफ्नो 1600 भैरुङ जगाएर भैरुङ विद्या खेलाउँछु। त्यति नै बेला मेरो बाबाले झट्ट भन्नुभयो, मिल्छ भने त्यो पाखण्डी बोक्सीलाई नै खत्तम गर्नु पर्यो के गुरुबा। मेरो बाबाको कुरा सुनेर जोगी झाँक्रीले हाँस्दै भन्नुभयो, खत्तम पार्नु कुनै ठुलो कुरा होइन नि भाइ, तर त्यसलाई खत्तम गरेपछि मैले पनि गुरुको दण्ड भोग्नुपर्छ नि, किनकि मसँग अरू पनि उपाय हुँदा हुँदै मैले कसैको ज्यान लिएर खत्तम गरे भने मलाई पनि गुरुको बाचा अनुसार गुरुदण्ड लाग्छ नि भाइ। त्यति भनेर जोगी झाँक्रीले उही आफ्नो फेरी फुकेर बजाउँदै आफ्नो भयानक 1600 भैरुङहरू जगाउन थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तो।
1600 भैरुङहरू जगाइसकेपछि जोगी झाँक्रीको शरीरमा सबैभन्दा भयानक र खतरनाक मानिने सिंह भैरुङ सवार भएपछि जोगी झाँक्रीले चार पाउ टेकेर सिंह गर्जे जस्तै गर्जिँदै आँगनमा बलिरहेको आगोभित्र पसेर आगो छर्ने र आगोको कोइला खान थालेपछि आगो ताप्दै रमिता हेर्नेहरूको भागामभाग मचिन थाल्यो। त्यत्रो ठुलो आगोमा नाचिसकेपछि अब भने झाँक्री आफ्नो थानमा गएर दुईवटा धारिलो खुकुरीहरूलाई उत्तानो पारेर समाउनु लगाएर त्यो खुकुरीहरूको धारमा नाच्दै बोक्सीलाई लर्कार्न थाल्यो। त्यसपछि त बोक्सीको पनि सातो पुत्लो उडेर गएछ क्यारे। अब भने धामीलाई बोक्सीले जिस्काउन अनि चलाउन छोड्यो। त्यसपछि जोगी झाँक्रीले त्यो घरभन्दा केही पर राखेको हाँडी नजिकै गएर त्यो बोक्सीको भयानक छौडाहरूलाई ढ्याङ्ग्रोको तालमा ताल मिलाएर नाच्दै उफ्रिँदै झपार्दै त्यहाँ बोलाउन थाल्यो। अब भने जोगी झाँक्री डरलाग्दो पारामा हाँस्दै हाँस्दै त्यो दुईवटा हाँडीहरूको वरिपरि घुम्न थालेको थियो। म र मेरो साथीहरू केही पर बसेर त्यो भयानक झाँक्री ताण्डव हेरिरहेको थियौँ। तर हेर्दा हेर्दै केही बेर पछि अचानक त्यो दुईवटै हाँडीहरूमा आफै हलचल सुरु हुन थाल्यो, जस्तो कि त्यो हाँडीभित्र कुनै जीवित वस्तु आएर पसेको छ जस्तो। त्यो दुईवटै हाँडीहरू आफै यता र उता हल्लिन थालेको केही बेर पछि अचानक झाँक्रीले हेट गरेर त्यो दुईवटै हाँडीहरूमाथि अक्षता र लिसो हान्यो। झाँक्रीले त्यसो गर्ने बित्तिकै त्यो हाँडीहरूमा हलचल पनि आउन बन्द भयो, किनकि जोगी झाँक्रीले त्यो दुईवटै बोक्सीको छौडाहरूलाई त्यो दुईवटा हाँडीभित्र आफ्नो शक्तिद्वारा बन्दी बनाइसकेको रहेछ। त्यसपछि झाँक्रीले त्यो दुईवटै हाँडीहरू बोकेर थानमा गयो। थानमा लगेपछि जोगी झाँक्रीले निकै बेरसम्म त्यो दुईवटा हाँडीहरूमा तन्त्र मन्त्र गर्नुभयो। त्यसपछि घरभन्दा निकै पर हाम्रै खेतबारीमा झाँक्रीले एउटा ठुलो खाल्डो खन्न लगाउनु भयो। रातको 2 बजेतिर जोगी झाँक्रीले त्यो दुईवटा हाँडीहरूलाई त्यही खाल्डोभित्र लगाएर आगो लगाइदिनु भएपछि हामी अलिक पर बसेर तमासा हेरिरहेको मान्छेहरूले पनि त्यो खाल्डोबाट बच्चाहरू डरलाग्दो आवाजमा रोएको सुनेको थियौँ। त्यति धेरै सङ्घर्ष अनि घम्सा घम्सी पश्चात बिचरा जोगी झाँक्री पनि निकै थाक्नु भइसकेको थियो। त्यसपछि जोगी झाँक्रीले जति पनि देवी देवता र तन्त्र मन्त्र बोलाएर खेलाउनु भएको थियो, उनीहरूको इच्छा अनुसार कुखुरा अनि परेवाको बलि दिएर सबै शक्तिहरूलाई फर्काइदिनु भयो। भोलिपल्ट जोगी झाँक्रीको चाहना अनुसार हामीले उहाँलाई बिदा गरेर पठायौँ। त्यो दिनबाट भने हाम्रो घरमा पहिलाको झैँ सुख शान्ति छाएर आयो। भन्नेहरूले भूत प्रेत आत्मा तन्त्र मन्त्र केही होइन र छँदै छैन भन्छन्, तर भोग्ने र देख्नेहरूलाई मात्र यो सबै कुराहरूको अनुभव हुने गर्दछ।
हामी तिरबासा खेलाउँला। सै गङ्गा ओर सै गङ्गा पर, सै कदम ओर सै कदम पर, सत्य बाजा मारौला नि।